धेरै हावा चलिरहेको छ नि। मेरो सर्स्युङ जाने बाटो हो यो। हेरेर पनि बस्न मन लाग्दैन कहिले चाहिँ फेरि आइसक्यो खान पाउँदैन कि भन्ने थियो। अनि पहिला पहिला हामी यहाँबाट यो बाटोबाट उठिनु है। अनि यो चाहिँ सानो खालको झिम्याङ रे, यो चाहिँ ठुलो खालको है। ठुलो झर्ना बग्छ के यहाँ चाहिँ, कस्तो ह्यान्डसम लाग्यो। अर्जुन सोल्टी त ए दाइले चाहिँ राम्रोसँग लगाइदिनुहुन्छ। हाई हेलो नमस्ते अनि welcome back to another vlog. Jennifer Gurung चाहिँ गाउँको दुई दिनको बसाइपछि चाहिँ आज काठमाडौँ फर्किँदैछु। यति बेला ठ्याक्कै 12 बजेको घामले चाहिँ एकदम पोलिरहेछ। यहाँ फिल्ममा चाहिँ फेरि कस्तो भने तपाईँको 12-1 बजीतिर चाहिँ एकदम धेरै हावा चल्छ क्या, अनि त्यही भएर यस्तो धेरै हावा चलिरहेको छ। अनि मेरो हातमा चाहिँ यो ल्यापटपको चार्जर छ। यहाँ गाउँपालिकामा बुद्ध सोल्टीको चार्जर छोडिराखेको रहेछ। उहाँ पनि तल जान लाउनु भएको छ, काठमाडौँ नै जाने रे, तर उहाँ चाहिँ आज माछाखोलासम्म जानुहुन्छ होला। माछाखोलामा 2-3 दिन काम छ अरे। अनि पछाडि मेरो बुद्ध दाई आउँदै हुनुहुन्छ भने मेरो बाबा चाहिँ अगाडि गइसक्नु भएको छ। अझ बुद्ध दाईले कस्तो कि थर्बा दाई, थर्बा, हाम्रो थर्बा दाई हिरो पनि तल जाने रे, तर उहाँ चाहिँ उयातिर जाने जस्तो कुरा गर्नुभएको छ। अनि काठमाडौँमा चाहिँ बाबा र म मात्रै, मेरो बाबा चाहिँ अघि नै हिँडिसक्नु भयो है। म पारीबाट मान्छे यस्तो आउँदैछ। म ठ्याक्कै यो चौधर मुनि आइपुग्यो कि। अनि यहाँतिर त पहिला पहिला कस्तो तर्साउँथ्यो अरे कि किस्कन्डेर आउँथ्यो अरे भन्ने कुराहरू चाहिँ सुनेको हुन्थ्यो। ठ्याक्कै अहिले फेरि दिउँसो त्यही 12 बजिरहेको छ है। अनि हावा पनि बेसरी चलिरहेछ। त्यही हो, दुई दिनको बसाइँ एकदम रमाइलो भयो। स्पेसल्ली मेरो रोजी फुपू र स्मृति सोलिनीले चाहिँ धेरै धेरै धन्यवाद मलाई एकदम है टाइम दिनुभएकोमा, अनि गुम्बाहरू है अनि फिल्म गाउँ घुमाइदिनु भएकोमा, मलाई एकदम धेरै टाइम दिनुभएकोमा thank you so much है। मैले यो भ्लगबाट पनि thank you भन्न चाहेँ। हिजो आउने बेला स्मृति सोलिनीसँग चाहिँ भेट्न पाएन, अनि रोजी फुपूसँग चाहिँ भेटेँ, तर आजको बिहान चाहिँ भेट्न पाएन। सो है यहीँबाट नि मैले thank you भन्न चाहेँ। अनि तपाईँहरूले भन्नुहुन्छ ए जो निशाले त पुरा यही लुगा मात्रै लगाएको छ भनेर है गाइस। मैले चाहिँ यसपालि लुगा खासै धेरै ल्याएन, अलिअलि मात्रै ल्याएको थिएँ। अनि प्लस मैले यो ज्याकेट चाहिँ यस्तोवाला चाहिँ मैले एउटा मात्रै ल्याएको थिएँ कि, किनभने यो चाहिँ एकदम शीतल अनि कम्फोर्टेबल हुन्छ। म धेरै पनि बस्दैन भनेर लुगाहरू धेरै ल्याएन, तर भ्लग चाहिँ मेरो दुई तिनवटा भयो होला है। अनि यस्तो छ घामले यस्तो चर्केछ। मेरो बाबा त उहाँ तल पुलमा पुगिसक्नु भएको रहेछ। अनि हामी त्यो पारीबाट ऊ त्यहाँ माथि पुग्नुपर्छ। अनि यताबाट चाहिँ बाक्सिङ जाने गाडी रोड। अनि म चाहिँ जङ्गल मुनितिरै हिँडिरहेको छु। अनि त्यही हो, अझै बस्न मन त थियो, तर त्यही हो काठमाडौँमा मेरो फेरि कामहरू पनि छ। कहिले कहिले चाहिँ हो चाहेर पनि बस्न मन लाग्दैन, कहिले चाहिँ फेरि नचाहेर पनि बस्नुपर्ने बाध्यता हुन्छ कि। अनि त्यही माथि मलाई त माथि मनासुलु कपमा जाने कस्तो रहर थियो, तर सक्सेस भएन। नेक्स्ट इयर चाहिँ अफकोर्स है स्योर जानेछु म भन्दै हात पनि कस्तो गलियो के भ्लग खिच्दा खिच्दा। अब यस्तरी रनिङ गर्नुपर्छ, घामले पोलिरहेको छ, शीतलमा हो बिस्तारै हिँड्ने रहेछ है। कताको रहेछ म सोध्छु। क्रे ब्रा म किनङ्करेमा छदङ्गा प्रे कोले कोले प्रे आ
咱们咱们这么没事，
दि ngaba ngedan mi
你是什么？
ngedan 충디마 셰양야
是兄弟们呀，兄弟们哎，你 都别，
충디마 충디마 찌메 니 ngay pa 버가 뭐 걸리죠 아 프레 콜레 콜레 프레 프레
我记得说，我别。
ए ख 어 ल ल ल ल। अनि जस्तो छ मान्छेहरू एकदम झाडी चलिरहन्छ।
अहिले फेरि खासै त्यो ट्रेकिङ सिजन त होइन, तर पनि मान्छेहरू फटाफट हिँडिरहेको चाहिँ हुन्छ। मेरो बाजे र बोजू चाहिँ तल घटे खोलाको हुनुहुँदो रहेछ, उहाँहरू बिस्तारै आउँछु रे। म चाहिँ हिँडेँ, मेरो बाबा त उहाँ पारी पुगिसकेछ सिधो त। कस्तो टिकटक एउटा बनाउनु मन त ल, अब घामले पो साथ दिन्छ कि दिँदैन। घामले त यो कस्तो हावा चलेको चलेछ, घाम पनि चर्किरह, तर पनि टिकटक चाहिँ बनाउनु मन लागेको छ मलाई। कस्तो राम्रो सिन, लाइफ इन्जोय छ एक्लै एक्लै। अनि यो चाहिँ यो राख्ने ठाउँै भएन क्या, मेरो ब्यागको सबै सामान प्याक भएर मैले सिस्नु पनि ल्याएन। सरी प्रेरणा दिदी, मैले सिस्नु ल्याउँछु भनेर क्या भन्नु, सिस्नु ल्याउन खोजेको तर एकदम त्यो ओइले छ कि हिजो टिप्यो नि त, अनि म बिहानै हिँडेन, बाबालाई वेट गरेर बस्यो। अनि छ्यामाले भनेको लगेर नजाऊ, ओइलिसक्यो यो मिठो हुँदैन, तिमी लाने मात्रै हो, दुःख मात्रै हुन्छ, बरु पछि म आउँदा ल्याइदिन्छु भन्नुभएको छ। त्यही भएर मैले सिस्नु चाहिँ ल्याएन, पछि छ्यामाले आउँदा ल्याइदिनुहुन्छ। यो हो चाहिँ हाम्रो पुरानो पुल है, हामी यो पुरानो पुलमा हिँड्थ्यौँ पहिला, अनि अहिले चाहिँ यो लामो नयाँ पुल हो। यहाँबाट बाइक जाने बाटो चाहिँ बनाइसकेको रहेछ, अब माथि माथि बनाउँदै होला, बनाउनुहुन्छ यहाँ। अनि पारीको चाहिँ घटे खोला, त्यो माथिको नक्से, अनि यताबाट चाहिँ माथि फिल्म अनि चिसो पानी आवा सर्स्युङ जाने बाटो हो यो। अब त्यो पारी एउटा राम्रो टिकटक बनाउँछु। यस्तो छ, त्यो हो बुढी गण्डकी। गण्डकी अरू बेला त कस्तो हरियो हुन्थ्यो, आज यो बखर टाइम भएर होला कस्तो कालो कालो भएछ। कस्तो छ गाउँ आएर होइन आइसिलु खान पाउँदैन कि भन्ने थियो, तर मैले कति 2 3 4वटा दाना आइसिलु चाहिँ खाएँ, आइसिलु चाहिँ टेस्ट गर्न पाएँ। र माथि माथि गयो भने आज रहन चाहिँ रहेछ क्या हो। हामीले चाहिँ हिजो बाटोमा सिस्नु टिप्न जाँदा टिपेर खाएको थियो बारीको र मैले। हौ कस्तो मजा शीतल भयो अहिले चाहिँ। मकैहरू हेर्नु कस्तो मरेछ हेर्नु घामले कस्तो सुकेछ हौ, यस्तो छ। अनि पहिला पहिला हामी यहाँबाट यो बाटोबाट हिँडेर जान्थ्यौँ कि, यहाँबाट अनि तल घटे खोला सिरिबास हुँदै जान्थ्यो, तर अहिले चाहिँ माथिबाट जान्छौँ, यहाँबाट चाहिँ सर्टकट पर्छ। अनि यो चाहिँ हाम्रो नयाँ बाटो हो। हाई गाइस, कस्तो ठोक्यो मेरो खुट्टामा। नयाँ बाटो हो। यस्तो रमाइलो हुँदैछ एक्लै टक्क क्यामेरामा है, बोल्दै हिँड्दै इन्जोय हुँदो रहेछ जिन्दगी। यस्तो पनि हुँदो रहेछ, एक्लै एक्लै पनि रमाएर हिँडिनु हुँदो रहेछ। यस्तो छ मकै हेर्नु न पुरा सुक्यो। यहाँ तल पनि घर छ, तल खोला यस्तो बगिरहेको छ। अनि यहाँबाट ऊ त्यो चाहिँ ऊ त्यो फर्स्ट अनि सेकेन्ड डाँडा चाहिँ मेरो गाउँ है। बाबा त्यहाँ माथि गइरहनु भएको छ। गाइस यो बाजेले त पुरा मसँग नेपाली बोल्नुहुन्छ होइन, मेरो यो लुक्समा कस्तो देखाएर मलाई कस्तो। अघि उहाँ माथि पनि इन्द्रा दाई र उत्तम मामाले को रहेछ, म त ए जोनी पो रहेछ भने उहाँले छक्क पर्नुभयो। अनि हुँदा हुँदा यहाँ बाजे यो सिमेन्ट प्लास्टर गरेको ठाउँमा पानी हाल्दै हुनुहुँदो रहेछ। अनि उहाँले पनि त पुरा कहाँ हो नानी घर पो भन्छ त है, कस्तो देखेछ र मलाई। अरू त त्यस्तै हो, यो चस्मा र मेरो हेयर स्टाइलले चाहिँ डिफ्रेन्ट देखेको होला मलाई होइन। पुरा पछि मैले हाम्रो भाषा बोलिदिएको त कहाँ पर्नुहुन्छ। अनि ए यो अगाडि गएको चाहिँ बाबा हो अरे, अँ भनेर हाँस्नुहुन्छ। यता यहाँबाट निकै कुदिरहेको है, पुरा सासै हाँगे बनाइदियो मलाई त। गाडी पनि आउँछ आउँदैन, कस्तो टेन्सन भयो। यो जिप पनि पत्थरमा हिरो कति बेला आउँछ थाहै छैन। म यहाँ पैसा निकाल्नु पर्ने परेर फेरि कुमारी ब्याङ्कको एटिएम ल्याउनै बिर्सेछ, ग्लोबलको एटिएम मात्रै आइपुगेछ। अनि दाइलाई निकालेर ल्याइदिनु है भनेको, दाइ त उताहरू चाहिँ आउँदा हुन्छ कि होइन, पुरै भुल जस्तो छ। यहाँबाट फेरि चाहिँ त्यो डाँडा पुग्नुपर्छ हेर्नु त। ए डेन्जर हावा भने कपाल पनि फुस्क्यो, के गर्नु। यति बेला मैले मेरो क्यामराम्यानलाई धेरै मिस गरिरहेको छु। अस्ति पालोमा त उसले जस्तो भन्छ त्यस्तै भएन भने मैले अर्को अर्को खिच्न लगाउँथ्यो। अहिले त कस्तो गाह्रो भयो। स्ट्यान्ड त ल्याएको छु तर भएन, राखिरहेको छु। साइड साइडमा अड्काएर चाहिँ बनाएको छु है। टिन ओइ हावाले कस्तो पुरा भइहाल्छ। अनि हाम्रो बुद्धिस्ट धर्म अनुसार चाहिँ जाने बेला यता लेफ्ट, जाने बेला यो राइट पनि, अनि आउनु चाहिँ आउनु पर्ने चाहिँ कस्तो हावाले हेर्छ यस्तो। टिन टिन उजालिरहेछ भनेपछि हाम्रो बाबा कहाँ पुग्यो फेरि बस्नु भनेको लास्टमा त पर्स छुट्यो भने बर्बाद हुन्छ। हावा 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 साह्रो हावा हेर्नु न, अगाडिबाट यस्तो अनि गाउँको नाम चाहिँ नक्चेज हो है।
कामै छैन।
ल गाइस, मैले चाहिँ एर्सा गुम्बा लान लाग्यो। यो चाहिँ एडभान्स दिनुभयो है थर्पा लामाले मलाई एर्सा गुम्बाको हो। अनि यो चाहिँ सानो खालको झिम्याङ रे, यो चाहिँ ठुलो खालको है।
यस्तो चुलचुले
सिधै यता डिल गर्नु होला है, अब त तपाईँको नाम थाहा भइहाल्यो।
सिधै यता डिल गर्नु रे। अनि यो चाहिँ मैले काठमाडौँ लान लाग्यो, अर्डर आएको थियो।
छैन कम्पिटिसन।
अलिअलि कमिसन त खानै पर्यो भनेर नमिल्ने है।
टुङ टुङ डिस आयो है यार्सागुम्बा लेकको है। यो चाहिँ उत्तरी गोर्खाको है। हाम्रो उहाँले चाहिँ
मलाई
बेच्न लागेको रहेछ है। उहाँ चाहिँ आफ्नै गाउँको केटाहरूले चाहिँ लेक पठाएर चाहिँ खन्न लगाएर अनि ठक्कै सुत्त यार्सागुम्बा किनेर चाहिँ उहाँले धेरै गरिसक्नु भएको छ यसपालि चाहिँ।
ए को टेस्ट गर्छु नि, कुन चाहिँ टेस्ट गरौँ?
यो गर न,
अनि उहाँले चाहिँ काठमाडौँ लाने कुरा गरेकोले अहिले चाहिँ हेरिरहेछ है। माल भनेको यस्तो हुनु पऱ्यो।
यस्तो हुन्छ। अनि यसमा अलिअलि कलर लाउने हो क्या।
अनि यो चाहिँ झिम्याङ भन्छ है अलिकति।
यो गुलियो गुलियो छ, यहाँ सुन्नुको लाउनु चाहिँ गुलियो गुलियो हुन्छ क्या।
हजुर ल, उहाँले चाहिँ अहिले विशाल दाइको स्टोरमा आएर चाहिँ बिक्री गर्नुहुँदैछ। यहाँ चाहिँ ठुलो स्टोर छ हाम्रो विशाल सरको है।
म उडाउनु नि आँट्दैछु 5 केजी
यो चाहिँ नाकचेत भन्ने ठाउँ है, चुम्दोजी। ल चामल खाने हो कि यार्सा खाने हो कि आदि आदि आदि।
4 5 6 7 8 9 10 11 12 13 14।
त्यस्तो गर नि त, 10 पिस लगा।
2 घन्टाको वेटिङ पछि चाहिँ बल्ल यहाँ जिप आयो। अनि म चाहिँ जिपमा बसेर जान लाग्यो। बाबा चाहिँ अघि नै हिँडेर जानुभएको छ। ल अगाडि ठाउँ छैन, ल पछाडि पो बस्नुपर्ने हो दाइ। अगाडि ठाउँ मिलाइदिनु मिल्दैन? म एक्लै किन के पछाडि बस्ने, मिलाइदिनु न एउटा। खै के अरे अझ यहाँ सिँढीमा आएर अगाडि यस्तो प्याक रहेछ। हामीहरू यसरी बुझेर बसिरहेको छ। यहाँ गाडी नै नपाएर अहिले बाटो बनाउँदै रहेछ। अनि गाडी खासै नपाउने रहेछ कि। अनि अगाडिबाट 3जना ड्राइभरलाई गर्दा 4जना, पछाडि नि 5जना बसेर बसिरहेको छ। पछाडि पनि पुरा फुल प्याक भएको छ कि त।
ल ल साथी,
नाइट गरेपछि ओ यहाँ फेभरेट ल। यस्तै छ है। छ है। हजुर के है। अनि यहाँ दराको मलाई खोज्छ।
ल ल ल गाडी नङ माने why why बियर बियर सही सही हिँड्नै पर्यो नि।
कहिले चाहिँ भयो यहाँ यो
त्यो 와이 와이 저저 베이 베이 와이 우르르 슈르르 그냥.
यस्तो कोची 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 म त यत्रो भए प्रेरणा दिदी, यत्रो भए म त पछि काठमाडौँ तपाईँलाई भेट्दा यत्रो।
나나 이거 비하려고 아, 뭐 부터 나라 마미야 어떻게 봐야?
यहाँ ललिता मम्मी
아,
ए
나라 마미야.
ललिता मम्मी है
아, 이 몸냐?
किम्मो ललिता मम्मी है।
아, 어찌
खतरा नेपाली मलाई फवा मम्बा।
아, 우르르 세이세이 와이 와이 별 별 뭐 이리 원해.
हामी यति बेला ठ्याक्कै यो तातो पानीको डाँडामा आइपुग्यो है। यहाँ एकदम ठुलो झर्ना बग्छ कि यहाँ चाहिँ, तर अहिले पानी नपरेको कारणले गर्दा झर्ना बगेको छैन। अनि मेरो त फेरि यहाँ तिनवटा पोका यो बाबाको ब्याग है, यो चाहिँ फदुङ, हाम्रो भाषामा फदुङ भन्छ, अब उता लमजुङतिर चाहिँ खबु भन्छ।
그
यो चाहिँ बेच्नको लागि काठमाडौँ लाँदैछु। अनि यो मेरो ब्याग, अनि यो चाहिँ फेरि हाम्रो बुत्ता सोल्टीको सामान काठमाडौँ लानलाई है। अब यहाँ अब वेट गर्नुपर्छ या जानु पाउँछ त्यो चाहिँ थाहा छैन। यहाँ आर्मी दाजु हुनुहुन्छ, सोध्नुपर्छ है। ए उताबाट डाँडामा ब्लास्टिङ गर्दैछ कि त्यहाँ बाटो बनाउँदैछ। यहाँ भोलि पर्सि असार साउनतिर त पुरा कत्रो ठुलो खोला बग्छ कि, अनि यहाँ खोला तर्न यस्तो गाह्रो हुन्छ, तर अहिले त पानी सुकेछ। अनि हाम्रो पहिलाको पुरानो बाटो त्यहाँ हो, त्यो हाम्रो पुरानो बाटो चाहिँ हो। हामी यहाँबाट यस्तोरी हिँडेर जान्थ्यो। अनि यो चाहिँ नयाँ बाटो हो हाम्रो है। अनि यस्तो छ, यस्तो छ। आर्मी सोल्टी त यस्तो छ त जानु मिल्छ है, गयो भने। ओए जाम के कुद कमाइसँग गाइस, म चाहिँ मेरो त यस्तो पो छ त पोको त भाइ। अब हामी म चाहिँ हिँडिहालेँ है, त्यो अगाडिपट्टि भ्लग नै खिच्नु छ नि त थोरै। अनि म चाहिँ यसरी तिनवटा पोको छ यहाँ, सुकुरी रहेछ कस्तो कस्तो घरमा आहा। अनि मेरो आफ्नै ब्याग भयो यो, अनि अर्को चाहिँ बाबाको। मेरो बाबा चाहिँ हिँडेर आउने रे, गाडीमा जाउँ भनेको भयो नजाने, मेरो बेलुका पुग्ने त हो, म बरु हिँडेरै आउँछु भनेर उहाँ चाहिँ हिँडेर आउँदै हुनुहुन्छ। अनि म चाहिँ हिँडिहालेँ, म तल गएर टिकट पनि काट्छु भनेर हिँडिहाल्यो। कस्तो गाह्रो भयो कि पोको पनि धेरै। कस्तो ह्यान्डसम लाग्यो मलाई, कस्तो क्युट क्युट फुच्ची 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 कस्तो क्युट लाग्यो हो आर्मी भाइ त, आर्मी भाइ आर्मी सोल्टी राम्रो रहेछ फुच्ची भाइ। भर्खर भर्खर भर्ती भएको जस्तो रहेछ बिचरा है, कस्तो ह्यान्डसम लागेको है। हाइट चाहिँ अहिले नरहेछ, फेरि हाइट भएको भए झन् राम्रो हुन्थ्यो। औ यहाँबाट हामी फेरि गाडी चढेर तल नाचो खोलासम्म चाहिँ जिपमा जान्छौँ, त्यहाँबाट नाइट बस जानुपर्छ। पहिला पहिला चाहिँ दुईवटा मात्रै गाडी चेन्ज गर्नुपर्ने हुन्थ्यो, अहिले त तिन तिनवटा चेन्ज गर्नुपर्ने हुन्छ कि, तिनवटा चाहिँ बल्ल काठमाडौँ पुग्छ। मेरो पुग्छ बहिनी अगाडि सिट छ, तिमी र म बस्ने ल। यहाँ दुईजना। ओ सुन दाइ, हाई गरिदिनु त यता मेरो।
झऱ्यो तिम्रो कस्तो झऱ्यो
बक्खु होइन खतुङ खै झर्छ है।
के भन्छ अरे ल।
यो चाहिँ मेरो काखमै राख्छु, यसमा मेरो इम्पोर्टेन्ट सामानहरू छ, कुट्ने कुरा छ कि।
हामी घर गइरहेको थियो, जानु
हजुर
एउटा भाइ थियो, भाइ मेरो।
ए म चाहिँ गाडीमा बसिहाल्छु, एन्टर गर्नु गाह्रो भएर। बुझी आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि आइदिएको, यहाँ सिट पाउँदैन भनेर। लु है ठ्याक्कै म त कस्तो खुसी भयो, हाम्रो सोना दाईको गाडी पऱ्यो होइन। अनि राम्रोसँग लगाइदिनुहुन्छ। So I'm very happy. अब एकैचोटि हामी माछा खोलामा गएर भेट्छौँ। अनि खै 7 बजीको गाडीमा जान्छु कि 6 बजी गाडीमा जान्छु, त्यो चाहिँ उतै गएर थाहा हुन्छ। किनभने मेरो बाबा चाहिँ हिँडेर आउँदै हुनुहुन्छ। अब उहाँलाई चाहिँ म यतै कल गरेर पठाउमा आऊ भन्छु, नत्र त भ्याउँदैन जस्तो छ। मैले अघि गाडीमा जाउँ भनेको बाबा मान्नु भएन, बेलुकासम्म त म आइपुग्छु भनेर। त्यस कारण उहाँ चाहिँ हिँडेरै आउनु भएको छ। कता आइपुग्यो? फाइनल्ली माछा खोला आइपुग्यो। हामी चाहिँ बल्ल बल्ल धुलो र धुवा खाँदै माछा खोला आइपुग्यो है। अनि यहाँ पुरा त्यो धमाधम काटिरहेको छ। मेरो चाहिँ 5 र 6मा भनिदिएको छु मैले। कति दाइ यो फर्स्ट गाडी कि सेकेन्ड गाडीको?
यो त सेकेन्ड हो।
फर्स्ट गाडी प्याक भइसक्यो हो।
फर्स्ट गाडी छैन उता आर्मी होटलबाट।
हामी आज बेलुका हिँड्यो भने भोलि बिहान त्यस्तै बिहान 6 बजीतिर काठमाडौँ पुग्छ है। यस्तै छ गाउँघरमा धुलै पुतुतु गरेर हिँडिरहनु पर्ने हुन्छ, यस्तो छ। आमा हो के साह्रो गर्मी हो, काठमाडौँभन्दा पनि गाउँतिर चाहिँ लास्टै गर्मी रहेछ बा। यस्तो हफ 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 भइरहेछ। गाउँमा झन् जाडो हुनुपर्ने ठाउँमा झन् लास्टै गर्मी के, बरु काठमाडौँमा यतिको गर्मी पनि भएको थिएन होला, डेन्जर गर्मी छ गाउँमा त। आमा पसिनै खल खल, काठमाडौँमा पसिना ननिस्किने यो ज्यान, गाउँमा पसिनै निकाल्दै गाउँको गर्मीले त यस्तो छ है। यति बेला हामी चाहिँ माछा खोला अघिदेखि वेट गरेर बसिरहेको। अब गाडी त्यो अगाडिको ब्लू कलरको गाडीमा जाने हो। टाइम अलिकति भएन, अझै 20 मिनट जति वेट गर्नुपर्ने हुन्छ है। यही हो माछा खोलाको बस स्टेसन। यहाँबाट माथि नुप्री चुम है, जे होस् हाम्रो चुम नुप्री गाउँपालिका जाने भने यहाँबाट तल चाहिँ काठमाडौँ पोखरा इटिसी है, बाटो चाहिँ यो पर्छ। यस्तो छ है यो माछा खोला चोकको बिहान बिहानको पसलहरू व्यवसायहरू यसरी चलिरहेको रहेछ। यस्तो भिड यस्तो छ। अनि म चाहिँ यतातिर छु, यस्तो छ यहाँ सुकुरी छ। फाइनल्ली गाइज घर आइपुग्यो है। बिहानको ठ्याक्कै 4:30 बजेको छ होइन। अनि आजको मेरो भ्लग कस्तो लाग्यो है? आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई। अब घर गएर सुतिन्छु मजाले है, यस्तो निद्रा लागेको छ कि। So bye bye.